नमस्कार साथीहरू, अहिले देशको अवस्था, राजनीतिक अवस्था अलि बदलिँदो परिवेश छ। यस बिचमा चाहिँ साथीहरूलाई के छ भने लोकसेवा तयारी गर्दाखेरिमा अलि विज्ञापन थोरै हुने हो कि अथवा प्रदेश सङ्घ स्थानीय तहको विज्ञापनै नखुल्ने हो कि भन्ने भ्रम छ हैन। अनि त्यो कारणले चाहिँ के हुन्छ भनेदेखि आफूलाई पढ्नलाई चाहिँ अल्छी गरेको भन्छु मैले त्यो चाहिँ है। किनभने पढ्ने विद्यार्थीले अब आफूलाई यसरी बाहनामा राख्दैन कि, आफूलाई बाहनामा राख्दैन र उसले आफ्नो पढाइलाई अथवा उसलाई तयारीलाई चाहिँ निरन्तरता दिन्छ भन्ने चाहिँ मेरो धारणा छ। अनि अब कर्मचारीहरू वर्षै पछि अवकाश हुने कर्मचारीहरू हरेक तहमा हुन्छ, सङ्घमा पनि, प्रदेशमा पनि, स्थानीय तहमा पनि अवकाश अनिवार्य रूपमा हुन्छ। केही हदसम्म घट्यो भने पनि पद पूर्ति चाहिँ रोकिन्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि त्यसको अर्को विकल्प पनि छैन। हामीले पढ्ने पनि गरेका छौँ, किनभने कर्मचारी तन्त्रको अर्को विकल्प भनेको केही पनि छैन। हाम्रो सरहरूले भनेको पनि तपाईँहरूले पढ्नु भएको छ क्लास लिँदा, सुधारिएको कर्मचारी तन्त्र नै कर्मचारी तन्त्रको विकल्प हो भनेको छ। त्यो कारणले गर्दाखेरिमा कर्मचारी तन्त्रमा केही कमी कमजोरी छन्, निजामती सेवामा केही कमी कमजोरी छन् भने त्यसलाई चाहिँ सुधार्ने हो। तर त्यसबाट चाहिँ त्यो अलग हुन्छ अथवा त्यो खारेज हुन्छ, निजामती सेवै रहँदैन भन्ने अवस्था चाहिँ रहँदैन भन्ने छ हैन। अब विभिन्न तरिकाले चाहिँ कर्मचारीहरू पदपूर्ति गर्ने गरिन्छ। अब त्यसमा पनि पछिल्लो समय अब यो राजनीतिक उथलपुथल यताउताले चाहिँ अलिकति तयारी गर्ने साथीहरूको मनोबल चाहिँ गिरेको हो कि भन्ने मलाई लाग्छ। अब त्यसमा चाहिँ साथीहरू कति पनि हतोत्साहित नहुनु, किनभने हाम्रो समयमा मैले पढ्दाखेरिमा चाहिँ के थियो भने फेसबुक पनि छैन, अनि फारमहरू पनि अनलाइन हुँदैन, अनि तयारी गर्ने मेटेरियल्सहरू पनि अनलाइनमा मिल्दैन, अहिले जस्तो छैन, अनलाइन क्लासहरू पनि हुँदैन। त्यस्तो अवस्थामा हामीले तयारी गरेको। अब तपाईँको फारम विज्ञापन खुलेको छ छैन भनेर थाहा पाउनलाई हरेक बुधबारको गोरखापत्र अनिवार्य रूपमा ल्याउनु पर्ने अवस्था थियो। अहिले त फेसबुकमा स्क्रोल गर्यो अथवा पेजहरू लाइक गर्यो भने यहाँ साथीहरूले सबैले हालिदिरहेको हुन्छ, त्यो हेर्दाखेरिमा सजिलो वातावरण छ। अनि त्यो गोरखापत्र ल्यायो, बुधबारको गोरखापत्र, अनि विज्ञापन खुलेको हेऱ्यो, त्यसपछि त्यसलाई आवश्यक कागजातहरू के के मागेको छ त्यो अनुसार सम्बन्धित अफिस कहाँ तोकिदिएको छ त्यो ठाउँमा गएर लाइन दिनभरि बसेर अनि त्यसरी चाहिँ एप्लिकेसन सुरुमा इक्जाम दिनलाई फर्म त्यसरी भर्नु पर्थ्यो। लाइन बसेर उस्तै परी 3 दिन 4 दिन पैसा बुझाउन अर्को लाइन, निवेदन लिन अर्को लाइन, निवेदन बनाइसकेर सबमिट गर्न अर्को लाइन, प्रवेशपत्र लिन अर्को दिन गर्दाखेरिमा महिनौ जाने अवस्था थियो। त्यसरी दुःख पाएर अब फेरि हामी बाहिरबाट आएको मान्छेको के हुन्छ भने घरमा त्यति सम्पन्न अवस्था पनि हुँदैन। अनि त्यो कारणले गर्दाखेरिमा अब सधैँ गाडीमा जाउँ अथवा आफ्नो एफोर्ट गरेर कुनै सवारी साधन किनेर त्यसमा जाउँ भन्ने पनि हुँदैन, त्यस्तो अवस्था पनि थिएन। अनि हामीहरू के गर्थ्यौँ भने सम्भव भएसम्म हिँडेर जाने, अनि दिनभरि लाइन बस्ने, काम गर्ने, त्यहाँ फर्म सम फिलअप गर्ने, यताउता गर्ने, त्यसरी 3-4 दिन 4-5 दिनै लाग्थ्यो। फेरि अहिले पछि प्रवेशपत्र पनि लिन जानुपर्छ, अनि सूचनाहरू केही पनि फेरि सबै अहिले वेबसाइटमा हुन्छ, सबै त्यो सूचनाहरू पनि वेबसाइटमा हुँदैन, उहीँ सम्बन्धित कार्यालयमा पुगेर नै हामीले सूचना लिनुपर्ने अवस्था थियो। त्यस्तो अवस्थाबाट गुज्रेर पनि यहाँ साथीहरू सबै जागिर खाने कता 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 सेवामा चाहिँ प्रवेश हुनुभएको छ। मैले पनि त्यस्तै अवस्थामा गरे हो। अब अहिले चाहिँ तपाईँहरूलाई धेरै सुविधा छ। अब त्यो कारणले गर्दाखेरिमा चाहिँ अब यो राजनीतिक परिवेश के होला कसो होला भनेर आफ्नो तयारी छोड्नभन्दा पनि तयारीलाई अझ बढावा दिएर चाहिँ यति बेला आफ्नो फाइदा लिने समय चाहिँ जस्तो मलाई लाग्छ। किनभने तयारी गर्ने भनेको नै यति बेलाको समयमा हो। अनि यति बेलाको समयमा चाहिँ अब सकिन्छ तपाईँहरू इन्स्टिच्युटमा जानुहोस्, जिरो लेभलबाट सुरु गर्दै हुनुहुन्छ, घरमा पढ्दै हुनुहुन्छ भने पनि धेर थोर पढ्ने निरन्तरता दिँदै गर्नुहोस्, इन्स्टिच्युटमा जानुहोस्, रेगुलर रूपमा क्लासहरू सक्नुहुन्छ भने लिनु, सक्नु हुँदैन भने इक्जामहरू हप्तै पछि हुन्छ, त्यसरी त्यसमा चाहिँ एटेन्ड गरेर तपाईँहरूले लिनु हैन। अनि त्यसपछि आफ्नो नलेजलाई चाहिँ कसरी हुन्छ बढाउने चाहिँ कोसिस गर्नु अनि पढाइलाई चाहिँ निरन्तरता दिनु भन्न चाहन्छु। अब यो भ्रमको पछि लाग्नुभन्दा पनि आफूमा विश्वास लिएर चाहिँ यो हुन्छ, पक्का हुन्छ, मैले तयारी गरेँ भने मैले नगरे कसले गर्ने भन्ने जस्तो हिसाबले चाहिँ आफू लाग्नु होला। अब मलाई पनि सुरु सुरुमा तयारी गर्दा के हुन्थ्यो भने ओहो यो त हुँदैन होला, के गर्ने होला भन्ने जस्तो हुने, मन आत्तिने, पढ्न मन नलाग्ने त्यस्तो हुन्थ्यो के सुरु सुरुमा। अनि पछि बिस्तारै बिस्तारै गइसकेपछि यो चाहिँ आफूमा चाहिँ एउटा डेभलप हुँदै जान्छ। अनि एक दुई ठाउँमा अथवा कतै नाम निस्क्यो, केही गर्यो, सानो भए पनि सेवामा प्रवेश गर्न पायो भने चाहिँ अनि त्यसप्रति विश्वास रहन्छ, निष्पक्ष हुन्छ भन्ने हुन्छ। त्यो कारणले गर्दा जति पनि साथीहरू लाग्नु भएको छ सही तरिकाले लाग्नुहोस् भन्न चाहन्छु। र अब अर्को विषय भनेको हामीले यो लोकसेवा तयारी गर्दाखेरिमा चाहिँ जुनसुकै पेपरको लागि पनि एकदम महत्त्वपूर्ण भनेको हाम्रो अहिले नेपालको संविधान छ, जुन नेपालको संविधान 2072 भनेर छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ, किनभनेदेखि संविधानमा चाहिँ लिखित पेपर होस् अथवा विषयगत वस्तुगत जुनसुकै परीक्षाको लागि पनि यो एकदमै उपयोगी चिज हो। किनभने तपाईहरुले यसमा अब धारामा कुन विषयहरू समावेश गरेको छ, अब संवैधानिक निकायका कुराहरू भयो, त्यसै गरी मौलिक हकका कुराहरू भयो, अब यो सुरक्षा परिषद यस्तो यस्तो धारामा चाहिँ कुन विषय कुन धारामा समावेश छ भनेर चाहिँ विषयगतमा सोधिन सक्छ। त्यसै गरी लिखित पेपरमा पनि तपाईको 10 नम्बरको क्वेसन, 5 नम्बरको, 15 नम्बरको, अब उपसचिव तयारी गर्दै हुनुहुन्छ भने 20 नम्बरको क्वेसनमा पनि अब यसमा विषयहरू चाहिँ सबै महत्त्वपूर्ण नै देखिन्छ। किनभने संविधानको आधारमा नै सबै चिजहरू, राज्य व्यवस्था सञ्चालन हुने सबै चिजहरू संविधानको आधारमा हुन्छ। र लोकसेवाले जति पनि सिलेबसहरू समावेश गरेको छ त्यो सिलेबसहरू चाहिँ कहीँ न कहीँ संविधानको व्यवस्थासँग रिलेटेड भएको चाहिँ पाउन सकिन्छ। अब तपाईहरुले एउटा सक्नुहुन्छ भने के गर्नु भने विषयगत रूपमा चाहिँ आफ्नो सिलेबस हेर्ने, त्यो विषयगत रूपमा त्यो सिलेबसभित्र भएको कुरालाई चाहिँ कुन कुन कुराले सम्बोधन गर्छ, संविधानभित्र भएको कुराले कुन कुन कुरालाई सम्बोधन गर्छ, त्यसको आधारमा चाहिँ एउटा लिस्ट बनाउनुहोस्। अनि त्यसपछि तपाईले त्यो सिलेबसमा भएको टपिक अनुसार संविधानमा भएको व्यवस्थाको लिस्ट बनाउनुहोस्, त्यो अनुसार पढ्दाखेरिमा चाहिँ बढी उपयुक्त हुन्छ। अनि अर्को भनेको हाम्रो चालु आवधिक योजना, चालु आवधिक योजना, चालु आवधिक योजना पनि अर्को महत्त्वपूर्ण विषय हो है साथीहरू। यो चाहिँ छुटाउनै हुँदैन। अहिले 16औं आवधिक योजना छ, 16औं। यो पनि यसमा पनि लिखित पेपर विषयगत र वस्तुगत दुईटै विषयमा चाहिँ यो महत्त्वपूर्ण छ, किनभनेदेखि त्यसमा तथ्याङ्कीय विषयहरू पनि छन् अनि राज्यको भावी कार्यदिशा अथवा कुन दिशामा चाहिँ अगाडि बढाउने भन्ने विषयहरू चाहिँ यसले स्पष्ट रूपमा मार्गदर्शन गरेको हुन्छ। अनि योजनामा चाहिँ अब कस्तो विषयहरू हुन्छन् भनेदेखि अब शिक्षा, स्वास्थ्य, रोजगार, त्यसपछि पर्यटन, यो विषयमा चाहिँ राज्यले कस्तो नीति लिँदैछ, त्यसको लागि के कस्तो बजेटहरूको व्यवस्था गरिएको छ, अनि त्यसमा चाहिँ अब यो सबै कुराहरू चाहिँ त्यसमा स्पष्ट रूपमा हुन्छ। त्यो चाहिँ विषयगत रूपमा भयो। अनि भने वस्तुगत रूपमा चाहिँ तपाईको डाटाको कुराहरू चाहिँ छुटाउनै हुँदैन। 16 योजनाको, 16 योजनामा त्यो तथ्याङ्कका कुराहरू चाहिँ दीर्घकालीन लक्ष्य कति छ, उपलब्धि कति छ, अनि त्यसपछि योजनाको अन्त्यमा चाहिँ प्राप्त गर्ने लक्ष्य कति छ भनेर यो विषयहरू चाहिँ छुटाउनु हुँदैन। त्यसपछि अर्को भनेको हामीले पढ्ने भनेको बजेट, चालु आवको बजेट। चालु आवको बजेट पनि एउटा छुटाउनै हुँदैन। हाम्रो अब 3 तहको बजेट हुन्छ, त्यसमध्ये सङ्घको बजेट चाहिँ विशेष गरी जेठ 15 गते आउने प्रावधान छ अहिलेसम्मलाई। त्यसअनुसार चाहिँ यो बजेटको व्यवस्थाहरू के छ, प्राथमिकता उद्देश्यहरूका कुराहरू के के छन्, बजेटको लक्ष्य कति छ, आर्थिक वृद्धि दरका कुराहरू, यस्तो कुराहरू चाहिँ तपाईहरुले छुटाउनु हुँदैन। र बजेटले केही नयाँ विषयलाई सम्बोधन गरेको छ भने पनि त्यो विषय पनि तपाईहरुले पढ्नमा छुटाउनु हुँदैन। नयाँ विषयहरू सम्बोधन गरेको छ भने त्यो पनि सोध्ने सम्भावना धेरै रहन्छ। त्यो कारणले गर्दा बजेट पनि एउटा छुटाउँदै नहुने विषय चाहिँ हो है त। अनि त्यसपछि अर्को भनेको संविधान, चालु आवधिक योजना भइहाल्यो, बजेट भइहाल्यो। अनि त्यसपछि अर्को पढ्न पर्ने विषय भनेको जनगणना। पछिल्लो जनगणना भनेको 2078 को हो। 2078 को जनगणनाका विषयहरू पनि विषयगत हिसाबमा पनि र वस्तुगत हिसाबमा पनि महत्त्वपूर्ण मानिन्छ, किनभने तथ्याङ्कहरू कति धर्म मान्ने व्यक्तिहरू छन्, कति जात जाति छन्, यस्तो विषयहरू, जनसङ्ख्या कति छ, वृद्धि दर कति छ, त्यसै गरी जनघनत्व कुन क्षेत्रको कति, पहाडको कति, हिमालको तराईको कति, जनसङ्ख्या कति, यस्तो कुराहरू चाहिँ यो जनसङ्ख्याको जनगणनाको विषयमा पढ्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ पछिल्लो समय के गरिरहेको छ भने तुलनात्मक रूपमा पनि हेर्ने गरिरहेको छ। अब यो जनगणनाको 78 र 68मा कस्तो प्रभाव रह्यो, बढ्यो, घट्यो, अथवा कुनै पनि टपिकमा चाहिँ जनगणनाका विभिन्न विषयहरूमा चाहिँ कस्तो अवस्था रह्यो पछिल्लो र अहिलेको अवस्थामा भन्ने हिसाबले तुलनात्मक रूपमा पनि हेर्ने गरिएको छ। र यो जनगणनामा छुटाउनै नहुने भनेको सबै कुराहरू जति पनि छ, जनसङ्ख्याको कुराहरू, हिमाल पहाड तराई, अनि त्यसै गरी अब जातिगत कुराहरू, धर्मका कुराहरू, यो कुराहरू चाहिँ वस्तुगत रूपमा चाहिँ पढ्न पर्ने एकदमै महत्त्वपूर्ण छ। र यो अब लिखित पेपरमा पनि यसको विषयहरू जनसङ्ख्या भनेर राखेको छ, टपिकै राखेको छ, वातावरण जनसङ्ख्या के के छ त्योहरू पनि हेर्न पर्ने हुन्छ है त। अब अर्को हेर्न पर्ने भनेको आर्थिक सर्वेक्षण। आर्थिक सर्वेक्षण, पछिल्लो आर्थिक सर्वेक्षण पनि एउटा महत्त्वपूर्ण विषय हो, हेर्न पर्ने हुन्छ यो आर्थिक सर्वेक्षण पनि। यसमा पनि डाटाका विषयहरू छन्, अहिलेको उपलब्धि कति छ, त्यसपछि लक्ष्यका कुराहरू, अनि यसमा अब क्षेत्रगत रूपमा राखेको हुन्छ, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात जस्ता विषयहरूलाई चाहिँ समेटेर अहिलेसम्मको उपलब्धि के कति प्राप्त भएको छ यावत कुराहरू र अब त्यसपछिको चाहिँ योजना के छ भन्ने कुराहरू त अब यो चालु आवधिक योजनाले खुल्याइहाल्छ। र अहिलेसम्मको प्रगतिको कुराहरू अहिले त लेटेस्ट डाटाहरू चाहिँ आर्थिक सर्वेक्षण हेर्न एकदमै जरुरी छ साथीहरू। यो कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ छुटाउनु हुँदैन। विशेष रूपमा पढ्नुपर्ने मेन कुराहरू भनेको यी नै हो। यसका अलावा अरू निजामती सेवा सम्बन्धी ऐन, अब पाठ्यक्रममा तहगत रूपमा अब चौथो तह, खरदार, नासो, सुब्बा, अधिकृत अनि उपसचिव अनुसारको अब पाठ्यक्रममा के के विषयहरू, ऐन कानुनहरू, कार्यविधि निर्देशिकाहरू के के राखेको छ, ती फर्दर कुराहरू त्यो तह अनुसार अथवा त्यो पद अनुसारको पढ्नु नै पर्यो। त्यसको अलावा यो सबै सङ्गठित संस्था होस्, चाहे ब्याङ्किङ क्षेत्र होस्, चाहे निजामती सेवा होस्, सबैमा पढ्न पर्ने छुटाउनै नहुने विषय भनेको चाहिँ यति नै हो। र अब यो मैले खास आज यो सानो भिडियो बनाउनको मूल उद्देश्य के हो भने अब यो राजनीतिक परिवेश अहिले बदलिँदो छ, त्यो अनुसार साथीहरूको तयारी गर्ने साथीहरूको मनोबल गिरेको छ कि र त्यसलाई थोरै भए पनि अलिकति आफ्नो तर्फबाट चाहिँ यसो साथीहरूलाई हौसला दिने माध्यम बनोस् भन्ने हिसाबले मात्रै गरेको। अब थोरै दरबन्दी घटबढ होला, त्यो आफ्नो ठाउँमा छ, तर परीक्षाको विज्ञापन रोकिने अथवा हाम्रो यो कर्मचारी तन्त्र अथवा निजामती सेवा नै खारेज हुने भन्ने यो भ्रमात्मक कुराहरू हो। यसको पछि नलागिकन साथीहरूले आफ्नो तयारीलाई चाहिँ एकदमै सही दिशामा अगाडि बढाउनु होला भन्न चाहन्छु। हस्, नमस्कार।